मैले देखेको यो प्रश्न कहाँबाट उब्ज्यो जस्तो लाग्छ भन्दाखेरि कोही मान्छेले राजनीति गर्छु भन्दाखेरि राजनीति गर्नको लागि चाहिँ एउटा दलै चाहिन्छ भन्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ, होइन, पहिलो।
अलि तल यो स्वतन्त्र
र राजनीति भनेको त्यो दलबाट गर्ने राजनीति मात्र राजनीति, अरू सबै चाहिँ नि जे पाइ त्यो भन्ने त्यो सोचबाट नि मुक्त हुनुपर्छ। राजनीति भनेको राज्यलाई चाहिने नीति हो। अहिले राज्यलाई चाहिने नीति के हो? वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यही यात्रामा छु। त्यो यात्रा गरिराख्दाखेरि म विभिन्न ठाउँमा देखिन्छु नै, किनभने मैले त अब हेर्नु संवाद टोली बनाएर त म हिँडेको छैन, मै नै हो संवाद टोली, मैले मिलाउने हो। हजुरको प्रश्न चाहिँ संवाद टोली बनाउने साथीहरूलाई चाहिँ बढी उपयुक्त हुन्छ।
होइन, सबैतिर हुँदा काहीँ भइन्न क्या फेरि।
म चाहिँ एकदम क्लियर के छु, सुमना एक्लैले मात्र देश बनाउने होइन, सबैजना। मैले भने त म सांसद पनि भइसकेँ, मन्त्री पनि भइसकेँ, तर म के कुरामा क्लियर छु भन्दाखेरि यो एक्ला एक्लै गएर देश चाहिँ बन्दैन। देश बनाउनु छ भने जुन एजेन्डामा हामी सँगै छौँ त्यो ठाउँमा आउनै पर्यो। त्यो भित्र एउटा कुरा बाहिर एउटा कुरा भन्ने सोचबाट मुक्त भएर यो मैले भने नि, यो दलभन्दा माथि देश राख्नु पर्यो, होइन, दलभन्दा माथि देश राख्नै पर्यो। अब यो जेनजी युवाहरूले हामीले गर्नु नसकेको काम 2 दिनमा गरेको हो। त्यो अघि पनि तपाईँले किशोरी बहिनीको सुन्नुभयो नि, होइन, उहाँ द्वन्द्वकालबाट पीडित हो, आफ्नो बुवा गुमाएको व्यक्तित्व हुनुहुन्छ। हरेकचोटि यही कथा सुन्नुपर्ने, हामीले 25 वर्षपछि यही मञ्चमा अर्को केही घोषणा कार्यक्रम सुन्नुपर्ने त होइन होला नि त, होइन। त्यसकारण एकदम महत्त्वपूर्ण देशलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। देशलाई केन्द्रबिन्दुमा राख्यो भने नमिल्ने कुरा एकदम थोरै छ जस्तो लाग्छ।
सँगै जान त तयार छैन नि त, सँगै जानुपर्छ, त्यसको विकल्प छैन। तपाईँले भन्नुभयो सँगै जान त तयार छैन मान्छे।
हो, यो प्रेसर, यो जति पनि तपाईँहरूले सोधिराख्नु भएको छ, यो प्रेसर, यो को को जान सँगै जान मानेको छैन उहाँहरूलाई सोध्नु पर्यो। जसरी मैले हिजो सोधेँ नि, होइन, बेजिल्ला भोटिङको लागि कुन चाहिँ राजनीतिक दल तयार छैन भन्नु न त भनेर। हाम्रो नेपालीहरू 15 देखि 20 लाखजना नेपालभित्रै भएका, तपाईँको सेक्युरिटी संयन्त्रमा हेर्नु, सेक्युरिटी ज्यानिटोरियल सर्भिस, तपाईँको रेस्टुरेन्टहरूमा हेर्नु, वेटिङ सर्भिस, सबैमा हाम्रा युवाहरू छन्, होइन। विद्यार्थीहरू राम्रो पढाइको अवसरमा सहरी क्षेत्रमा छन्, अनि उहाँहरूले मतदान गर्न जाँदाखेरि दलहरू नमान्ने भन्छ, कुन दल मानेन थाहा पाउनु पर्यो। त्यसकारण मैले देखेको चाहिँ नि नमिल्ने कुरा एकदम कम छ, मिल्ने कुरा धेरै छ, होइन। यो मिलाउने प्रयासमा हामी सबैजना लाग्नुपर्छ।
रासोपा अन्तिममा रासोपामा चहलपहल, रासोपामा
हजुरको अन्तिम क्वेसन धेरै भयो।
एउटा चाहिँ मेरो पनि बाँकी छ है
चहलपहल व्यापक छ। पार्टी छाडेर गल्ती गरेँ भन्ने काहीँ कतै लागेको छ छैन अहिले आएर?
आत्मग्लानि।
छैन हजुर, म मेरो विचारमा तपाईँले मलाई सदनमा प्रश्न सोद्धाखेरि म एकदम स्पष्ट थिएँ। मैले जुन बेला मुकुमलुङको विषय उठाएको थिएँ त्यति बेला पनि म स्पष्ट थिएँ, होइन। सत्य चाहिँ नि एक्लो भए पनि सत्य नै हुन्छ, होइन। यो 3 करोड भए पनि सत्य नै हुन्छ। मैले देख्ने सत्यकोमा त म त मैले गरेको यात्रामा त नो प्रब्लम।
एउटा मेरो अन्तिम स्पष्टीकरण पनि दिइदिनुहोस्। जस्तै कि अब धेरैले तपाईँलाई सामाजिक सञ्जाल चलाउनुहुन्छ, कमेन्ट्स पनि आइरह होला, धेरैले प्रयोग गरिरहेको यति बेलाको शब्द अवसरवादी भइन है सुमना, जसले मन्त्री बनायो, जसले सांसद बनायो, उही पार्टीका सभापतिलाई चाहिँ अप्ठ्यारो परेको बेला अवसरको खोजीमा सुमना निस्किन्, अहिले यता न उताको भइन् भनेर भन्दैछन्। अवसरवादी भन्नेहरूलाई तपाईँको जवाफ के छ?
एकदम स्पष्ट। अवसरवादी भनेको के हो यसको परिभाषा गरौँ, होइन। यो तपाईँले कोभिड कालमा देश छोडेर भागेको होइन, भुइँचालो गयो, विदेशमा थिएँ, देशमा के गर्न सक्छु भनेर अवसरको खोजी नै गरेर आएको हो, होइन, पहिलो। त्यसकारण त्यो एउटा क्ल्यारिटी चाहिन्छ, होइन। नेपालको पहिलो कम्पनी अमेरिकाको स्टक एक्सचेन्जमा लिस्ट भयो, त्यसमा as a global operations head भएर काम गरेको, होइन। त्यसकारण यो अवसरवादी भनेको शब्द क्लियर हुनुपर्छ जस्तो लाग्छ। र दोस्रो, देश बनाउने अवसर प्लिज सबैजनाले खोजौँ, होइन। र कहिले पनि कुनै पनि, मैले भित्र पनि भने, जुनसुकै पार्टी, यो मैले एउटा पडकास्टमा पनि भनेको छु, 2 वर्ष अगाडि भनेको कुरा हो, होइन। मैले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जुनसुकै पार्टी कस्तो पार्टी होस्, जनताको पार्टी होस्, होइन, जनताको मुद्दा बोक्ने पार्टी होस्। जनताले कहिले पनि यो पहिलो मलाई जहाँसम्म लाग्छ शिलापत्रमा दिएको अन्तर्वार्तामा जुन बेला मलाई एकदम मेरो के भन्छ क्ल्यारिटी पनि आउँदै थियो, त्यति बेला पनि भनेको हो, वैकल्पिक शक्तिहरू आएपछि सडकमा चाहिँ कसैले आन्दोलन गर्नु नपरोस्, जनताको मुद्दा क्यारी गर्ने पार्टी बनोस्, होइन। त्यसकारण जुन बेलासम्म जुनसुकै दलले पनि जनताको मुद्दा क्यारी गर्छ, सबै दलले भएको एक सय कति, एक सय भन्दा बढी दलले, 120 दलले जनताको मुद्दा क्यारी गरेको भए भदौ 23 र 24 हुँदैन थियो, होइन।
120।
त्यो कुरामा तपाईँले मेरो सुन्नु पनि पढ्नु पनि भएको होला, त्यो कुरामा राजनीतिक दलहरूले पहिलो त क्षमाप्रार्थी म I am sorry भन्नुपर्छ, होइन। यदि हामीले यो मुद्दा बोकेको भए।
यो सडकमा बालबालिकाहरू, हाम्रा युवा साथीहरूलाई त्यो गोली दमन गर्न सक्ने सरकार बन्दैन थियो। त्यो कुरामा ग्लानी पनि महसुस गर्नुपर्छ। र अवसर नै यो एक थान सांसद, एक थान मन्त्री नै हुनुहुन्थ्यो भने त त्यहीँ बसेको भए बढी अवसर पाउँथ्यो, होइन? त्यसैले जुन हामीले विद्रोह, अब हामीले हाम्रो युवा पुस्ताले विद्रोह गर्यो, होइन, आफ्नो विचारको लागि विद्रोह गर्यो, विद्रोहीहरूलाई अपराधीकरण, अपराधी भन्ने अथवा विद्रोहीहरूलाई हुतीहरा भन्ने हो भने त म एकदम कुरामा के क्लियर के छु, मलाई यो के भन्छ पुरानो राजनीतिक संस्कारको क्यारी फरवर्ड भयो भने यो साइकल रिपिट हुन्छ भने त्यो चाहिँ डर छ।